नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधिले नेतृत्व सम्हालिसके पछाडि काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सार्वजनिक जग्गालाई संरक्षण गर्ने अभियान जारी रहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाका प्रमुख तथा उपप्रमुखले काठमाडौँ महानगरपालिकाका विभिन्न सार्वजनिक जग्गाको अनुगमन र निरीक्षण सुरुवात गर्नुभएको छ। लागौँ प्रस्तुतितर्फ।
ओडामा भएका सार्वजनिक जग्गाको अवस्था बुझ्न काठमाडौँ महानगरपालिकाका प्रमुख र उपप्रमुखले स्थलगत भ्रमण अवलोकनलाई तीव्रता दिनुभएको छ। व्यक्ति वा सीमित समूहले कब्जा गरेको सार्वजनिक सम्पत्तिलाई सामूहिक प्रयोगमा ल्याउने कामलाई सफल बनाउन उहाँहरू ओडाको संयोजनमा सार्वजनिक जग्गाको अवस्था जान्न निस्किनु भएको हो। यसै क्रममा शुक्रबार बिहान ओडा नम्बर 11 धोबीखोला पश्चिम बसन्तनगर पुग्नुभयो। नापी नक्सा सिट नम्बर 102114525 को कित्ता नम्बर 18 र 27 तथा सिट नम्बर 102114520 को कित्ता नम्बर 184 मा रहेको जग्गा उपयोग अवस्थाका विषयमा जानकारी लिएपछि प्रमुख विद्यासुन्दर शाक्यले संरक्षित जग्गामा बाल उद्यान, ज्येष्ठ नागरिकको आराम स्थलका रूपमा विकास गरिने बताउनुभयो। बोल्न थाल्यो भने अनेक थरी बाधा आउँछन्, त्यसैले नबोलिकनै सार्वजनिक जग्गा नागरिकको उपयोगमा रूपान्तरण गर्छौं। प्रमुख शाक्यले सामाजिक मनोविज्ञान र आफ्नो लक्ष्यको सम्बन्ध प्रष्ट पार्नुभयो। संरक्षित जग्गा अहिलेसम्म नागरिकको प्रयोगमा रूपान्तरण भइसकेका छैनन्। त्यो दिन कहिले आउला? प्रश्नको उत्तरमा उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले भन्नुभयो, जनप्रतिनिधि विहीनताको अवस्थामा बिग्रिएको व्यवस्था बुझेर सुधारको बाटो पत्ता लगाउन हामीलाई समय लाग्यो। कार्यकाल सुरु भएदेखि अहिलेसम्म धेरै कुरा थाहा पाइयो। अब भट्टाभट काम हुन्छ।
होइन, अब बल्ल त हामी 8-9 महिना भयो। यही भित्रमा त अब हरेक वार्ड वार्डमा वडा अध्यक्षहरू जित्नु भएको छ। अब उहाँले आफैले चाहिँ हाम्रो वडामा यति यति जमिनहरू छ, त्यो अनुसारले त अब भन्न बित्तिकै त कायापलट त हुँदैन। अब त्यो जमिनको कस्तो छ, अब कुनै ठाउँमा 1 रोपनी मात्र भए पनि छ, कुनै ठाउँमा 6-7 रोपनी छ।
सो क्रममा वडा नम्बर 11 का वडाध्यक्ष एवं महानगरको विधायन समितिका संयोजक हिरालाल तण्डुकारले आफ्नो ओडाका विभिन्न ठाउँमा 8 रोपनी क्षेत्रफल भएको सार्वजनिक जग्गा संरक्षण थालनी गरिएको जानकारी दिनुभयो। बसन्तनगरमा साबिकमा 6 रोपनी जग्गा सार्वजनिक थियो। धोबीखोला करिडोर निर्माण गर्दा केही जग्गा बाटोमा गयो, बाँकी जग्गा जोगाउन लागेका छौं, वडाध्यक्ष तण्डुकारको भनाइ छ।
6.5 रोपनी जग्गा छ भन्ने कुरो हामीले चाहिँ अन्दाज थियो। अब अहिले त के भयो भनेदेखि अब कसैले चाहिँ आफ्नो नाममा पनि गर्यो होला, आफ्नो जग्गा पनि नभएको होइन हो, तर उसले चाहिँ आफूले चाहिँ आफ्नो गर्न नसकेको पनि छ। अहिले फेरि अब आउँदाखेरि हामीले बनाइरहँदाखेरि हामीले गर्दाखेरि पनि 4.5 रोपनी जति छ भन्ने अहिले अन्दाज छ हाम्रो। त्यसमा पनि यो बाटो बनाएको छ के, यो बाटो छैन, यो बाटो उहाँसम्म थियो नि। अहिले त यो बाटो काट्दाखेरि बाटोलाई छोडिदिँदाखेरि मेरो विचारमा अहिले पनि 4.5 रोपनी झन्डै झन्डै 4 रोपनी जति छ भन्ने अन्दाज हुन्छ।
शुक्रबारै नापी कार्यालयका अधिकारीको सहयोगमा जग्गा नाप जाँच भएको छ। जग्गाको यकिन क्षेत्रफल पत्ता लगाएपछि काम अघि बढाउन सजिलो हुने वडा सचिव रामप्रसाद पौडेलको भनाइ छ। जग्गा नापजाँचका क्रममा स्थानीय नागरिक, अन्य सरोकारवाला अधिकारीहरू लगायतकाको सहभागिता थियो।
शुक्रबार स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा आदिवासी जनजाति महिला सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले नेपालका ऐन र कानूनसँग हरेक महिला जानकार हुन आवश्यक रहेको धारणा राख्नुभयो।
हामीले के भने आफ्नो अधिकार पनि के छ, त्यसभित्र पनि के छ भन्ने कुरा चाहिँ पहिलो कुरा आफूले जानकारी दिनुपर्छ। भोलि चाहिँ हामीले वकिल साहेबहरूले चाहिँ होइन तपाईँले यो कुरा उठाएको चाहिँ गलत छ भन्दाखेरि हामी आफै पनि किनभने गलतमा नजाउँ भन्ने कुरा चाहिँ मेरो हो।
कार्यक्रममा आदिवासी जनजाति महिलाहरूको स्थिति र आन्दोलन, आदिवासी महिला सम्बन्धी कानून र स्थानीय सरकार, आदिवासी महिला र राज्यको नीति लगायतका विषयमा अन्तर्क्रिया गरिएको थियो। काठमाडौँ महानगरपालिकाको समन्वय र नेपाल यातायात स्वतन्त्र मजदुर संगठनको सक्रियतामा बृहत रक्तदान कार्यक्रम सम्पन्न भएको छ। औपचारिक कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले एकजना मजदुरको कार्यशैलीले सिंगो महानगरलाई प्रभाव पार्न सक्ने बताउँदै महानगरपालिकाका हरेक कर्मचारीलाई कर्तव्यनिष्ठ भएर कार्य सम्पादन गर्न निर्देशन दिनुभयो।
तपाईहरु सफल मेयर पनि सफल, तपाईहरु असफल मेयर पनि असफल। अहिले धेरै जसोले मेयरले के गर्यो हेरेका छैन, तपाईले के गर्यो त्यो हेरिरहेका छन्। तपाईले राम्रो काम गर्नुभयो, राम्रो व्यवहार गर्नुभयो, मेयर राम्रै भन्छ, नदेखे पनि नचिने पनि। तर तपाईले कसैलाई नराम्रो व्यवहार गर्यो, कसैलाई दुर्व्यवहार गर्यो, कसैलाई चाहिँ गाली गलोच गर्यो, कसैलाई अनावश्यक रूपमा दुःख दियो भने तपाईहरुको अनुहार मेयरलाई पनि देख्छ, मेयर पनि यस्तै होला भन्छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले नगरलाई स्वच्छ र सफा बनाउन महानगरपालिकाका हरेक कर्मचारी तथा जनप्रतिनिधिहरूको भूमिका उत्तिकै हुने धारणा राख्नुभयो।
सबभन्दा पहिला काठमाडौँ महानगरपालिका बिग्रियो भने यो सबै 75, अहिले त 77 जिल्ला भयो, यसको हुइम सबै ठाउँमा जान्छ। त्यसैले राजनीतिक यहाँ गर्ने होइन, हाम्रो तर्फबाट हामीबाट सिकेर 75 जिल्लामा सन्देश राम्रो पठाउनुपर्छ।
कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले हरेक कार्य सम्पादनमा व्यवस्थापन र मजदुर बीच एकअर्काको सहयोग र सहकार्य आवश्यक रहेको बताउनुभयो।
व्यवस्थापन दिने मजदुर माग्ने मात्रै होइन, अब दुवैजना चाहिँ दुवै पक्ष चाहिँ सँगसँगै हिँड्नुपर्छ। अब मजदुरले पनि व्यवस्थापनको समस्या बुझ्नुपर्छ, व्यवस्थापनले पनि मजदुरको समस्या बुझ्नुपर्छ। एकले अर्कालाई समस्या बुझियो भने यो माग्ने र पाउनेको यो जुन तपाईँहरू जुन भनिरहनु भएको छ यो कुराको जरुरी पर्दैन।
कार्यक्रममा करिब 50 जनाले रक्तदान गरेको आयोजक समितिले जानकारी दिएको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले 3 वर्षभित्र गर्न सक्ने विकास निर्माणका लागि योजना तर्जुमा सुरुवात गरेको छ र बजेट विश्लेषण पनि सुरुवात गरिसकेको छ। यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तर्जुमाका लागि प्रारम्भिक छलफल सुरु गरेको छ। नीति तर्जुमाका बारे महानगरपालिकाको बजेट तर्जुमा समितिको पहिलो बैठक बिहिबार बस्यो। बजेट तर्जुमा समितिका संयोजक समेत रहनुभएका महानगरपालिकाका उपप्रमुखको संयोजकत्वमा बसेको बैठकमा उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले जनताले प्रत्यक्ष र तत्काल महसुस गर्ने नीति तथा कार्यक्रमको ढाँचा तयार गर्ने बताउनुभयो। बैठकमा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले महानगरका विषयगत समितिहरूको संयुक्त प्रयासले मात्र उत्कृष्ट कार्यक्रमहरूको तर्जुमा हुने भएकाले सबै समितिले सक्रिय भएर लाग्नुपर्ने आवश्यकता औल्याउनु भएको थियो।
अनुदान भनेको त अब केन्द्र सरकारले जुन जुन कार्यक्रम खर्च गर्नु भनेको छ त्यति कार्यक्रम हामीले छुट्याउनु पर्ने हुन्छ। त्यसमा हामी धेरै फ्लेक्सिबल हुन पाउँदैनौँ त्यसमा चाहिँ। तर अब हाम्रो आएको त हामी आफैले कता कता खर्च गर्ने भन्ने हामी गर्न सकिहाल्छौँ।
बैठकमा सहभागी वडा नम्बर 3, 11, 15, 16, 17, 25 र 32 का वडाध्यक्षहरूले जनतालाई कर तिर्न प्रोत्साहन गर्ने, दोहोरो करको मारमा नपार्ने, मापदण्ड विपरीतका भवनहरूको व्यवस्थापन गर्ने लगायतका नीति निर्माण गर्ने र कार्यक्रमहरूलाई प्राथमिकताका आधारमा विकास साझेदार निकायहरूसँगको समन्वयमा अघि बढाउने पद्धतिलाई प्रभावकारी अवलम्बन गर्ने गरी बजेट तर्जुमा गर्नुपर्ने बताउनु भएको थियो।
अनि पहल चाहिँ नगर्ने, अनि पैसा त तपाईँको थपक्क लिए भनेर हेर्नुहोस्, अहिले ट्रेनै छैन कि नेपालीहरूलाई ट्याक्स तिर्नुपर्छ भने ट्याक्स नतिर्दा के हुन्छ र तिर्दा के हुन्छ भन्ने नै नभएपछि उसले ट्याक्स किन तिर्छ?
कि हामीले त्यो उनीहरूले मापदण्ड विपरीत बनाएको घर चाहिँ भड्काउन सक्नु पर्यो।
होइन भनेदेखि हामीले जति दण्ड सजाय उनीहरूलाई लिनुपर्ने हो लिएर त्यो घर पास गरिदियौँ भने मेरो भनाइ हो।
जस्तै बाल करको सम्बन्धमा धेरै चाहिँ ट्याक्स उता तिरे भन्छन्, यसो हेर्दा तिरेर आएको पनि छ कर कार्यालयमा। अब यहाँ हामीले चाहिँ कसरी फेरि 12% लियो भन्ने अप्ठ्यारो लागिरहेको छ कि।
अब कोही वडामा तपाईँ पैसा गएर चाहिँ ढुङ्गा पहिला ढुङ्गा झिकेर फालेर सार्नुपर्ने स्थिति छ। कोही लिएर गएर तपाईँको भाँचिएको फुटेको टुक्रा लगाएर बिग्रेको ढल लगाएर हालेर ढल बनाउनु पर्ने छ। यो नि न्यायिक हुन्छ भने तपाईँको।
के साँच्चैसँग हामीसँग दक्ष जनशक्ति छ त? के त्यसलाई चाहिँ चलाउनको लागि हामीसँग स्रोत साधन छ कि छैन? अनि मात्र हामीले चाहिँ मनी सङ्कलन गर्न सक्ने अवस्था आउँछ। अहिले हामी 12 अरबको चाहिँ बजेट गर्दाखेरि पनि हामीले अहिले भर्खर सुने कि हामीसँग अब तलब खान पनि गाह्रो भन्ने कुराहरू आइसकेको अवस्था छ। अनि फेरि हामी भन्दैछौँ कि अब हाम्रो खर्च चाहिँ जम्मा 1 अर्ब मात्र भनिरहेका छौँ।
कर लिन चाहिँ हामी चाहन्छु, तर कर दिने मान्छेलाई चाहिँ कर म तिर्नुपर्छ भन्ने भावना उत्प्रेरित गर्नु पर्यो।
हामी सबैको अनुभव सेयर गरौँ कि अब हैन, जनप्रतिनिधिहरूको अनुभव पनि त्यसै गरी अब युटिलाइज गरौँ, तपाईहरुको आफ्नो पनि त्यस गरौँ र जति सक्दो इफेक्टिभ ढङ्गबाट बजेट बनाउने काम गरौँ।
नीति तथा कार्यक्रम तर्जुमा समितिका सदस्य सचिव समेत रहनुभएका महानगरको वित्त विभागका प्रमुख शिवराज अधिकारीले समितिको दायित्व पूरा गर्न सकिने कामका विषयमा जानकारी गराउनु भएको थियो।
हाम्रो कुन चाहिँ बढी प्राथमिकता भएको क्षेत्र हो हैन, निर्माण हुन सक्छ, बाटो सरसफाइ हुन सक्छ, कुन क्षेत्रलाई हामीले बढी प्राथमिकता दिने, लाइटिङ हो कि सरसफाइ हो कि अथवा चाहिँ कर्मचारीलाई अलिकति क्यापासिटी बढाउने कुरा हो कि हाम्रो जनप्रतिनिधि क्यापासिटी बढाउने विभिन्न क्षेत्र हुन सक्छ प्राथमिकताको। हामीले त्यो प्राथमिकता चयन गर्नु पर्यो र त्यसलाई चाहिँ हामीले फोकस गर्ने।
स्थानीय तह सञ्चालन ऐनको दफा 66 बमोजिम गठित बजेट तर्जुमा समितिले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको प्रस्ताव तयार गर्ने, दफा 66 कै बमोजिम बजेट सीमाभित्र रही बजेट तथा कार्यक्रमको प्राथमिकीकरण गर्ने, बजेट तथा कार्यक्रमको प्रस्तावलाई विषयगत क्षेत्रगत रूपमा छलफल गर्ने व्यवस्था मिलाई अन्तिम प्रस्ताव तयार गरी कार्यपालिकामा पेश गर्ने लगायतका काम गर्नेछ।
दर्शकबिन, 3 वर्षसम्मका लागि विकास निर्माणका लागि लाग्न सक्ने बजेटका विषयमा काठमाडौँ महानगरपालिकाले सुरुवात गरेको छलफलसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।